छोरीलाई खाना बस्न दिएनन् भन्दाखेरि यिनीहरूले मिल्न सक्दिनौ भनी छुट्टिएर छुट्टै खाऊ भनेर उहाँबाट पठाएको 5 दिन भयो थियो।
लास त हामीले त्यति हेर्न गइएन, अब पानीमा थियो, घिसारेर लगेर वहाँ पानीमा राखेर ढुङ्गाले माथिबाट ढुङ्गा राखिदिएको थिए।
हेर्न सकेनन्, ढुङ्गाले च्यापेथे गरे।
यसै उत्तानो पारेको थियो कि माथिबाट ढुङ्गा चापेको रहेछ, त्यो पनि मरेपछि त्यो ढुङ्गा निस्किएर माथि।
अनि ए भएका उहाँ आफ्नो बुढीलाई उहाँ खेतमा खोलातिर के अरे त्यस्तो झुप्रीमा एक्लै छोडेर यहाँ कहाँ मर्न आछस्, यतिखेर नवीनलाई बोलाउन आछस् क्या, यति राति नि लोड गर्न जान्छन् र जान्नन्, जा भनेर भनी।
अलिकति यो घटना जुन घट्यो, अब अहिले यति बेला हजुरको छोरा त हिरासतमा छन् हैन, जस्तै यो घटना घट्दाखेरि तपाईँले कसरी यसलाई हेर्नु भएको छ अलिकति बताइदिनुहोस् त्यो।
घटना त अब त्यस्तो त्यही होला जस्तो लाग्दैन, म त कसैको हात पनि हुन सक्छ। अब त्यसले डरै डरले म मात्रै हो भनौँ कि जस्तो लाग्छ।
जस्तै अहिले यहाँ चाहिँ के आएको छ कुरो भने तपाईँको छोरा अनि जुन उहाँ मृतकको श्रीमान र अहिले जुन मृत्यु भयो उहाँसँगै नुहाउन गएको भन्ने कुरा पनि छ होइन, नुहाउन जाँदा चाहिँ यो घटना घटेको भन्ने कुरा छ।
हजुर,
के उहाँ साँच्चै नै जानुभएको थियो नुहाउनको लागि?
नुहाउन त गएको हो भन्थ्यो गरे, म त देखिनँ, निदाइसकेको थिएँ। हाम्रो देउरानीले ए नवीन किन यतिखेर कहाँ कहाँ घुम्छौ हँ तिमी भन्दाखेरि काकी म खोला नुहाउन गएको थिएँ त्यहाँ के अरे फेरि त्यही पनि यहाँ नल्किया नुहाउँछु भनेर नल्किया छल्ल नुहाएको गरे।
राम्रोसँगले बस्नु।
हजुर,
अनि जस्तै तपाईँको छोरा चाहिँ त्यो परिवारसँग कसरी जोडिनु भयो, कहिलेदेखि मतलब साथी हुनुभएको थियो, उहाँसँग हिँड्नु भएको कुराहरू, काम पनि सँगै गर्ने भन्ने कुराहरू आएछ, कहिलेदेखि उहाँसँगै काम गर्न थाल्नु भएको थियो?
पहिला त त्यही अघि त्यसको अङ्कल आन्टी भनेर कुरा गर्नुभएको थियो नि, हो त्यो अङ्कल काम गरिरहेको थियो। भोलि पछि त्यहाँ खेती स्याहार्दाखेरि दालसाल गहुँ स्याहार्दाखेरि त्यो काम गर्न जान छोडे। अनि त्यो अब त्यसै बिना लेबरको एक्लै गर्न गएन। जाँदाखेरि त्यही 5 दिन जति भएको थियो त्यहाँ चौकिया पनि गएर छलफल त्यो केटीले मलाई सुत्न दिएनन्, खान दिएनन्, म रातभरि बाहिर बसेँ भनेर माइत गएर रोइ कराई। अनि त्यसको माइतले चौकिया लगेर छलफल गरेर लौ तिमीहरू मिल्न सक्दिनौ भनी छुट्टै बसेर खाऊ भनेर उहाँ के अरे उहाँ बनाइदिएको थिएँ कि के अरे झुप्री त एक हप्ता पहिल्यै बनाएको थिएँ। अनि त्यही पनि उहाँ बस्न नगइकन यहीँ सँगै बस्दाखेरि त्यसले कोही चाहिँ नि कता कता जाने त बुढी चाहिँ नि सुत्न जाँदा खाना जाँदा त्यसले ढ्यापढुप ढोका लाएर बाहिरै त्यसलाई रातभरि बाहिर छोडेका अरूले नि देखेछन्। तर त्यस छोरीले फेरि मलाई रातभरि सुत्न दिएनन्, खाना दिएनन् भनेर माइत गएर आफ्नो आमासित रुनी करानी गरी अनि आमाले चौकिया लगेर मलाई मेरो छोरीलाई इन्साफ चाहिन्छ, मेरो छोरीलाई खाना बस्न दिएनन् भन्दाखेरि यिनीहरूले मिल्न सक्दिनौ भनी छुट्टिएर छुट्टै खाऊ भनेर उहाँबाट पठाएको 5 दिन भएको थियो। त्यो उहाँबाट चौकीबाट आएको अर्को दिनबाट त्यसले त अब कमाएर डुलाइलाई खुलाउन पर्यो। अनि हाम्रो केटालाई पनि लेबर चाहिएको, अनि सँगै गाउँको घरको मान्छे हौँ भनेर सँगै राति राति अब यहाँ त दिउँसोमा भन्दा रातिमा गिट्टीहरू लोड गर्न जान्थे। लोड गर्न जाँदाखेरि राति राति हिँड्थे। अनि अब उहीँ रक्सी खाने, उहीँ बस्ने। एक दिन त हाम्रो घर पनि मेरो बुढी यहाँ आउन र बस्न सक्दिनँ घर, मलाई यस के अरे तेरो छोरासित म गिट्टी बालुवा लोड गर्न जान लाग्छु, म नआउन्जेल मेरो बुढीलाई यहीँ राखिदेऊ, म आएँ भने मेरो बुढीलाई म लिएर जान्छु भन। अनि त्यो दिन किनभने अब यताउता गस्ती आउँथ्यो त्यो दिन। अनि आज धेरै कोही ट्र्याक्टर पनि गएनन्, अलिक डरमा जस्तो लाग्यो, त्यही भएर आज कोही ट्र्याक्टर गएन, त्यही भएर हामी पनि गएनौँ, हामी त लोड गर्न नगरिकन आयौँ हिँड भनेर भन्यो। अनि मैले हामी बुढाबुढी एउटा खटियामा सुत्यौँ, त्यसको बुहारीलाई र मेरो यो नातिनी ठुलो छोरोको छोरी हो, यो यसलाई फेरि एउटा पलङमा सुताइदिएँ उइछिन उइछिन। अनि त्यो ननिदाउँदै त्यसको पोइ आइपुग्यो, काम भएन के अरे म त लिन आएँ बुढीलाई भनेर बुढी ननिदाउँदै गई, लिएर गएँ। लिएर गएँ। अनि अर्को दिन त्यो मर्ने दिन फेरि दिउँसै यो बुहारीलाई दिदीको कान्छी देउरानीको छोरीलाई बिमार भएको थियो। बिमार भएर नल्की बिग्रेको थियो, नल्की बनाइदियो। नल्की बनाएपछि त्यो मर्ने चाहिँ नि आइमाई नुहाइ, नुहाएर यही नल्किया नुहाइ। अनि त्यसको पोइलाई आऊ के नुहाउन, लाटी लाटी थियो, आऊ के छुरेस नुहाउन तिमी पनि आऊ के भन्दाखेरि त्यसले फेरि त नुहा, म नुहाउन्न, म खोला जाउन हो नुहाउन भनेर भनो। यही चाहिँ उ त्यो बिहान त्यहीँ खटिया थियो, त्यही खटियामा बसेर भनो गरे।
अनि नुहाइ धुवाइ गरेर हाम्रो केटाले फेरि नल्की सल्की बनाएर रक्सी खान जान्छौँ भन्दाखेरि मेरो बुहारीले नजाऊ के, दिनभरि रक्सी खाछौ नजाऊ भन्दाखेरि त्यसले अब त्यसले दशाले घेरेको कि बोलाएको कि अब त्यो के हो के हो नि त। अनि नजाऊ के, रक्सी खाना दिनभरि खाछौ, यतिखेर नखाने त हुन्छ के अरे भन्दाखेरि त्यसले भन्थ्यो रक्सी खाएको पैसा तिर्न छ, अहिले दिएर आउँछु भनेर म आएको थिएँ, म रक्सीको पैसा तिर्न जान्छु भनेर त्यो केटासित त्यो मर्नेको दुला बुढासित गएँ। गएपछि फर्केर आएन। अनि 9 बजेतिर हो, 9 बजेतिर होइन, अनि गयो। अनि यो देउरानीलाई, देउरानीको छोरी सिकिस्तै बिमार थिए, अनि फुकाउन लगौँ, जाउ त जाउ त के अरे कान्छी नवीनलाई बोलाउन, साइकलमा हिँड्न सक्दिनँ न, साइकलमा बोकेर लगौँला भन्दाखेरि हाम्रो बुढीले फोन बुढीले गरे बुहारीले फोन गरेर के अरे फोन गरेर आऊ के अरे त्यस्तो नाम लिन्थिनँ, बाजी बाजी भन्थ्यो क्या आफ्नो बुढालाई, ए बाजी यहाँ रोमालाई सन्चो छैन, रोमा भने त्यसको देउरानीको छोरी, अनि रोमालाई सन्चो छैन फुकाउन लग्न छ, हिँड न आऊ न भनेर फोनमा बोलायो। अनि त्यो डुगुर्दै आयो, त्यहाँ तिनीहरूको घर रक्सी मासु खाना खाँदै रहेछन्।
त्यही दिन कुरा हो यो?
अँ त्यही दिनको कुरा हो। रक्सी मासु खाना छोडेर त्यही थालीमा त्यही गिलासमा रक्सी छ मासु छ त्यही त छोडेछन् अझैसम्म। अनि के अरे त्यो डुगुर्दै आएर छोडेर आएर हाम्रो घरभित्रबाट साइकल निकालेर उठ रोमा उठ बस साइकलमा जाऊँ फुकाउन जाऊँ भन्दाखेरि रोमा साइकलमा बस्ने अवस्था थिएन। अनि के अरे केलाई त्यसलाई हुनै लेखेको थियो के हो। अनि मेरो मनमा त मुखबाट त निस्को के सर के अरे यो केटी नछुने भएपछि हेराउन जाँदा नारी छाम्छन्, यस्तो फेरि के अरे नछुने भएपछि त नारी सारी छाम्दैनन् फुक्दिनन्, यस्ता लाने हो र कान्छी मेरो मुखबाट आइहाल्यो। अनि अँ के दिदी यस्तो त हेर्दिनँ हन भन्दाखेरि त्यो पाउँदाखेरि एकछिन गइएन। अनि मेरो छोराले होइन का आन्टी के अरे रोमालाई फुकाउन नमिले दबाई गर्न त मिल्छ, अनि दबाई गर्न लगाऊँ न त, मेरो साउको मोटरसाइकल मैले फोन गरेर मगाउँछु, अनि माग्न जाऊँ मोटरसाइकल माग्न जाऊँ, मेरो साउ छिन् मोटरसाइकलमा बसालेर लग्छु भन्दाखेरि कान्छी छिन् एक रुपियाँ पैसा थिएन। अनि होइन होइन नवीन म छिन् पैसा पनि छैन, आज हिजो अस्ति नै दबाई गरेको त औषधिले काम त गरेको छैन, त्यही पनि ज्वरोको दबाई खुलाइलाई राख्दै गरौँ, सिकिस्तै भयो भने भोलि बिहान लगाउँला भनिन् तिनले। भन्दाखेरि अब तिम्रो अब त्यही विचार छ भने के गर्ने, मसित नि छैन पैसा भनेर त्यसले फेरि त्यो पनि त्यसै भनेर फेरि फर्को के फर्को त्यो फर्केर त्यही केटासित फेरि मासतिर गयो। मासतिर गएपछि अब यिनीहरूले फेरि त्यो केटी फट्राक फट्राक परी। अनि त्यसको भाइ चाहिँ आउँदाखेरि यस्तो हुँदा नि नलगेको तिमीहरूले भनेर साइकलमा बसालेर कुनै कहाँसम्म लगेर उहाँ टिप्परको खलासी हो, देउरानीको छोरा खलासी हो। अनि बहिनी यस्तो हुँदा नि नलगेको भनेर के अरे साइकलमा बसालेर कुनै कहाँसम्म लगेर अनि उहाँबाट केरेसरबाट टिप्पर लिएर टिप्परमा बसालेर त्यसलाई दबाई गर्न गएर आए। अनि मलाई फेरि मेरो फेरि किस्ता थियो क्या सर, 16 गते के अरे सबुलामनको किस्ता थियो, मेरो चाहिँ पैसा पुगेको थिएन, मेरो 1 लाखको किस्ता थियो। अनि 1150, 11,000 किस्ता पर्थ्यो, अनि 5,000 थियो, अझै 6,000 जति पुगेको थिएन। अनि मैले त्यही अघि अन्टी अङ्कल भन्ने के अघि हो त्यसको छोरा छिन्, के अरे सोध्न गएँ भन्न, मसित पैसा छैन, तँसित छ भने हाल्दैन, मैले मेरो बुहारीले के अरे माइतबाट ब्याजे पैसा दिन्छु भनेछन्, त्यहाँबाट अलिअलि त्यो यो के अरे वेरिङ गराएको त्यो तार लगाएको पैसा नि तिर्न छ, 25,000 जति त्यहाँबाट ब्याजे ल्याउन खोजे। आज एका बिहान नै त उहाँ ब्याङ्कले दिन्न, तिनीहरू पनि के कुनै सहकारीमा कि केमा राखेको थिए, अनि 10 बजेपछि बल्ल दिन्छ। अनि अहिलेलाई मलाई पैसा थाम्दे 5-6 हजार, भोलि बिहान मेरो बुहारी गएर के अरे उहाँबाट त्यसको आमाले सहकारीबाट पैसा निकालिदिनुहुन्छ, अनि त्यही दिनैभरि यहाँ दिए त भयो के अरे तँलाई भन्दाखेरि त्यो म चाहिँ छँदै छैन भन। अनि छैन भनेपछि जबरजस्ती कुरा गर्न भएन। अनि एकछिन त्यसको बाउ आमा छिन् बसेर दुःख सुखको कुरा गरेँ। कुरा गर्दा त्यही बेला देउरानीले आफ्नो छोरीलाई ल्वाट्टै उठाएर दबाई गर्न लैछन्। अनि मैले भने अघिसम्म लग्न भनेको हुन्देऊ हुन्देऊ भने अहिले त फेरि लैछन् छोरीलाई दबाई गर्न भनेर मलाई पनि एक आखर नै भनेनन् भन्दाखेरि तेरो छोरी आत्तिँदा मलाई खोज्न पत्या लाएनन्, उनीहरू लैहाले। अनि के अरे यही छिमेकी भएर नि एक फेर नि भनेनन् भनेर मलाई पिर पऱ्यो, ढोका छिन् बसिरहेको थिएँ, यिनी सुतिसकेको थिए।
बुहारी पनि निदाउनु त निदाइ थिइन्, आफ्नो कोठामा बसी थिए। अनि त्यही
जस्तै अब राति गएको भन्ने कुरा छ, जस्तै बेलुका चाहिँ उहाँ नुहाउन गएको बेलामा अब उहाँको पनि श्रीमती हुनुहुन्छ, त्यतिखेर उहाँलाई रोक्नु भएन नजानु भनेर, मतलब बेलुका भइसक्यो अब किन जानु पऱ्यो भन्ने खालको कुरा तपाईँले गर्नु भएन?
होइन त, त्यो त म नुहाउन जाँदैछौँ भनेर भनेन नि त, रक्सी खान जान्छु भनेर, रक्सीको पैसा तिर्न जान्छु भनेर उसै रक्सी खाएर उसै उसै गएछन् घर नआइकन। अनि आजसम्म केही बिथाइ गरेको थिएन, केही गरेको थिएन। अनि त्यस्तोपट्टि त हामीलाई लाग्दै लागिएन यस्तो गर्ला भन्ने।
आजसम्म त्यस्तो केही नराम्रो काम भन्ने उहाँले गर्नु भएको थिएन?
नै गर्ने भएको थिएन, गरेको थिएन कसैसित पनि। घर कहिले अब बुढाबुढी हो, कहिले कसै ठटाक ठुटुक भइहाल्छ होइन, तर बाहिरमा कहीँ केही भएको थिएन। अनि एक्कासी त्यही छिमेकीमा सुत्केरी हुने एउटा घरको बुहारी सुत्केरी हुने थिए। अनि एम्बुलेन्स आयो। अनि एम्बुलेन्स आएपछि मलाई त्यो लाती आएर त्यही के मर्ने चाहिँ नि आएर ढोकामा बसिरहेको थिएँ। अनि किन आछ त्यो गाडी, किन आछ भन्दै भनी। अनि मैले भने त्यो देउरानीको छोरीले दबाई गर्न लगाएको पिरमा मैले फेरि नकराइकन बसेर कुन्नी किन आछ मलाई त थाहा भएन भने। थाहा त थियो, अब सुत्केरी नै होला लिन आएको, कुन्नी किन आछ भनिदिएँ। अनि त्यसले फेरि यहाँ नुहाउँदाखेरि साबुन छोडेको रहेछ। अनि एक हातमा मोबाइलको लाइट बाले, एक हातमा त्यो साबुन यस्तै छोपेर लिएर गयो। त्यो लगभग 9 बजे थियो होला, 9:30 बजे थियो होला। अनि मलाई के थाहा आज यसको यस्तो हुन्छ, नत्र मलाई रोक्ने थिएन। अनि त्यसको बुढो घर होला त साबुन लिन आहा, आफ्नो घर गई भन्ने त मलाई भइहाल्यो। अनि उतैको उतै उनीहरूले लगेको रहेछन् सर। अब मलाई त्यहाँबाट त्यो त थाहा छैन।
अनि बेलुका छोरा घर आउनु भयो कि भएन त्यो दिनमा चाहिँ?
आयो आयो, तर कति बज्यो मलाई थाहा भएन। हाम्रो देउरानीहरू सुतेको थिएनन् अझै। अनि देउरानीले ए नवीन के अरे किन यथेरसम्म हिँड्छौ भन्दाखेरि काकी खोला नुहाउन गएको, खोला नुहाएर पनि मलाई कस्तो कस्तो लागेर म यसो यो पानीले नुहाउँछु, किनभने त्यो पानी बग्दैन, राम्रोसित बगेको छैन, त्यही भएर अब नुहायो हो कि भन्ने पट्टिया लाग्यो। अनि नुहाइ धुवाइ गरेर बुढीलाई भात खान माग्यो, भात खायो अनि सुत्यो। अनि सुतेपछि एकछिनपछि त्यसको बुढो आयो। अनि बुढो आयो अनि कस्तो चोरले झैँ हेरो गऱ्यो, सोद्धा नि सोधेन। अनि त्यो छोरीलाई त्यहीँ सुताएको थिएँ कि त्यहीँ बसेछन् नि, त्यहीँ सुताएको थिएँ। अनि त्यसको नाम त सुरेश हो, तर भकौवा भकौवा भन्छन्। अनि ए भकौवा, आफ्नो बुढीलाई उहाँ खेतमा खोलातिर के अरे त्यस्तो झुप्रीमा एक्लै छोडेर यहाँ कहाँ मर्न आछस्, यतिखेर नवीनलाई बोलाउन आछस् क्या, यति राति नि लोड गर्न जान्छन् र जान्नन्, जा भनेर भनिछ। अनि त्यो फेरि मेरो बुढी हराएको छ, म के अरे खोज्न आएको भने त हुन्थ्यो, के अरे केही नचिउँ बोलेर फर्को गरे। फर्को गरे, हामीलाई त्यो केही थाहा भएन, सुनिएन। तिनले फेरि त्यति भनेपछि अब त्यो गयो गरे, फर्केर गएपछि आफ्नो घरतिर गएर आफ्नो भाइ छिन गएर मेरो तेरो भाउजूलाई फोन लान, फोन लगाएको फोनै लगाएको छैन, के अरे फोनै लगाएको छैन, लगा त फोन भन्दाखेरि फोन लाउँदाखेरि फोनै लाग्दैन गरे। फोनै नलाग्दाखेरि माइततिर गयो कि के गयो कि भनेर त्यसको त्यही अङ्कललाई लिएर त्यही भाइको मोबाइल लिएर पत्ता लाउनलाई के उनी उहाँ छ कि छैन भनेर त भाइको फोन लिएर पठायो उहाँ मधुबन। मधुबन जाँदाखेरि पुग्यौ कि पुगेनौ भन्दाखेरि भर्खर दिदीको घर पुगे हम, त्यसको माइत त पुगेको छैन भने। अनि माइत गएछ कि छिटो जाऊ भनेर घर यहाँ करायो मान्छेहरू, यहाँ त छैन भनेपछि त सबै उठे, हल्ला खल्ला भइसक्यो। अनि के अरे उहाँ गएको छैन भन्दै भन्दाखेरि मेरो छोरालाई सुतिराखेको थियो। अनि ए नवीन यहाँ कति हल्ला भइसकेछ, त मुर्दा सुतिराख भनेर भनेको त त्यो जुरुक्क उठेर सबै मान्छे छिन् उहाँ गएर बस्यो बाटोमा।
अलि यता फर्किनु, सिधा भन्नु।
बाटोमा गएर बस्यो। अनि के अरे उहाँ गएर चाहिँ यहाँ त आएर रहेनछ, के अरे माइत पनि आएर रहेनछ, दिदी घर पनि आएर रहेनछ भन्ने बित्तिकै सबै गाउँको मान्छे जाम खोज्न भनेर हरहर्ती निस्के। हरहर्ती निस्किँदाखेरि मेरो बुढो र मेरो छोरा पनि गए पछि पछि।
तपाईँको छोरा पनि जानुभएको थियो?
गयो। म त त्यसको शङ्कै गरेको थिएन यो यस्तो गरे होला भन्ने, शङ्कै गरेको थिएन। आसन त्यस्तो बिथाइ काम पनि गरेको थिएन, शङ्कै गरेको थिएन। अनि गयो सँगै, जा त पनि भनेर अनि सबै गयो। गएपछि एक्कासी त्यहाँ यस्तो यस्तो देखियो भनेर यहाँ पनि यस्तो यस्तो देखियो भनेर फोन गरे खोलाबाट। अनि यहाँ पनि प्रहरीलाई फोन गरेर भनिहालेँ, उहाँ पनि देख्ने बित्तिकै उहीँ पनि फोन गरिछन्। अनि त्यो भाग्दै भागिन बसिरहेको त्यहीँ। अब कुनै के त्यसको त्यो के अरे दशाले घेरेर हो कि केले हो कि, मेरो अनुसारमा त त्यसले मैले यस्तो यस्तो गरौँ भनेर हान्न लगाएको कि भयो जस्तो लाग्छ सर।
अनि तपाईँले छोरासँग केही सोध्नुभयो के जस्तो अहिले समातिसके पछाडि केही कुरा भएको छ छोरासँग?
कहाँ हामीलाई त भयो छैन, गएकै छैन, भेट्नै जान दिएनन्। उहाँ खोलामा गएपछि एकैछिनमा पुलिस आएर तिनीहरूलाई च्यापचुप छोपेर लैहाले।
ए भनेपछि त्यो खोलाबाटै समातेर लिएर गएको?
खोलैबाट घर आउनै पाएन, घर आउनै पाएन। त्यसले आएर नि पहिला नुहाइ धुवाइ गरेर आएर नि हामीलाई केही भनेको होइन सर। मैले यसो गरेँ, नराम्रो काम गरेँ, के होला के गर्ने होला पनि भनेन। रातभरि अब सुत्यो कि सुतेन, तर आफ्नै कोठा सुत्यो। बुढीले नि भन्थ्यो निदाए कि निदाएनन् त थाहा भएन, तर रातभरि आँखा चिम्लेर सुतेको थिएँ, मसित कुरा पनि गरिनन्। भात खान मागे, भात दिएँ, तर त्यस्ता त्यस्ती केही भनेनन्। मलाई त केही शङ्कै लागेन भन्दै बुढीले नि भन्थ्यो। हजुर।
अहिले अब हिरासतमा हुनुहुन्छ, प्रशासनले के भनिरहेको छ तपाईँलाई? केही कुरा त आयो होला नि त। अनि जस्तै उहाँको श्रीमानलाई चाहिँ छोडेको छ कि उहाँ पनि अहिले हिरासतमै हुनुहुन्छ?
यहाँ त आएको छैन। त्यसले त पहिला दिन त मैले मारेको भन्थ्यो गरे, मेरो छोराले चाहिँ सुरेशले मारेको, म चाहिँ नि त्यसले घिसार्न नसकेर म पनि घिसार्न गएको भनेर भन्यो। पछि अब त्यसलाई बेसरी पिट्ने, अब करन्ट सरेन्ट लाए के गरे गर्दाखेरि त अब त्यसले त मैले मात्रै हानेको भन्छ गरे। अब गाउँकाले त्यही भन्छन्, अब त्यो एफएममा हो कि टिभीमा पनि त्यही भन्छ गरे। हामी त उहाँ जाँदा भेट्न दिन्न भनेर हामी गएकै छैनौँ। अब यहाँ रोएर भातसात खाने केही हब्बा छैन, भात खाइए छैन, हिँड्ने हब्बा छैन। त्यही भएर के अरे गयो भेट्न गए पनि अब बाहिर बाहिर बस्छ, छोरासित भेट्न दिन्न के अरे भन्छन्। त्यही भएर
जस्तै अब म बुवालाई पनि सोध्न चाहन्छु, के छ बुवा, अब छोरालाई चाहिँ अब एउटा छिमेकीकै हत्या गरेको भनेर चाहिँ उहाँलाई समातिएको छ, के लाग्छ तपाईँलाई छोराले?
यस्तो काम गरेछ भनेर अरूको मलाई थाहा छैन।
जस्तै त्यो दिन राति छोरा आउँदाखेरि हजुर चाहिँ सुतिसक्नु भएको थियो के थियो?
म त
सुतेको थियो आएर त।
हामी सुतिसकेको थियौँ।
तपाईँ सँगै छोरासँगै जानुभयो खोज्नलाई होइन?
खोज्न त हामी 2 बजीतिर हिँडेको थियौँ, सँगै गएको हामी त।
ए, सँगै जानुभयो।
त्यो हो भने त्यसो
त्यति बेला छोराले केही तपाईँलाई केही भन्नु भएन?
केही पनि भनेन हामीलाई,
मैले यस्तो गल्ती गरेँ, यस्तो भयो, अब म के गरौँ भनेर सोध्नु भएन? घरमा कसैलाई पनि भन्नु भएन?
नै केही भने हामीलाई त परै जाओस्, आफ्नो श्रीमतीलाई चाहिँ भनेन त
केही कुरै गरेन त हामीसित त
अलि यता आउनु, यता।
हामीलाई त परै जाओस्। तर मैले भन्छु त्यसको एक्लै होइन, त्यसको अरूको पनि हात छ, अरूले नि यसलाई मार्न लगाएको, तर त्यो एक्लै त त्यस्तो हिम्मत गर्दैन जस्तो लाग्छ।
केही कुराकानी भएन।
हो।
हजुर।
अब परिवारमा पनि त्यति मेलमिलाप थिएन भन्ने कुराहरू सुनेको थियो।
मेलमिलाप त पटक्कै थिएन, त्यसको पटक्कै थिएन। दुनियाँले देखेछन्, दुनियाँले जानेछन्, हामीले नि देखेछौँ। त्यसलाई कहिल्यै खाना सुख थिएन। 2-1 महिना जति हुँदाखेरि त्यसको हात खुट्टा मालिस गर्ने, त्यसको कपडा धुने गरुन्जेल राम्रो माया माने। पछि पछि त राम्रो कपडा धुँदा नि राम्रो धो होइन, फेरे फेरे फ्यात्तै फालिदिने, धो राम्रोसित भन्ने, मेरो साडीमा पैसा थियो पैसा खोइ भनेर भन्ने गर्दाखेरि त्यसो गरी गरी त्यसलाई हेला गर्न लाए। अनि गर्दा गर्दा त्यो माइत जाँदा माइतको मान्छेले नि के अरे यसो फैसला गर्ने, राम्रोसित मेरो छोरीले यस्तो गर्यो उस्तो गर्यो भन्न आउँछ, के हो कसो हो भन्दाखेरि पुलिसमा पनि लग्यो। एक फेरा त कौन केटालाई नि त्यो केटीले लिएर सुता थियो। अनि त्यसको देवरले देखेको त्यो फेरि आफ्नो छोरी घर गएको थियो। जाँदाखेरि मैले सुरेशलाई मन पार्दैन, यो केटालाई मन पार्छु, त्यो केटालाई पिट्दाखेरि के केटालाई पिट्नै नदिने गरे, यस्तै छेक्ने गरे। मैले बोलाएको यसलाई नपिट, मैले सुरेशसित आउनभन्दा पहिल्यै मन पारेको भन्थ्यो गरे। अहिले हाम्रो देउरानी होली सबै गाउँका मान्छे पनि गएका हुन्। अनि त्यसको आमाले सकेसम्म यो पहाडियाको, म पहाडिया हो त, यो थारू भइहाल्यो के अरे, पहाडिया हो, के हो गर्छ के गर्छ, पहिला घर यसको यही हो, अहिलेलाई यही मिलाइदिउँ भनेर त्यहाँ चौकीमा गएर चौकीमा के के कुरा गरेर फेरि यहीँ ल्याइदिए। त्यो त्यसको श्रीमान इन्डिया थियो। अनि त्यसको श्रीमानलाई सोद्धाखेरि आमाले जे भन्छ त्यही हुन्छ भन्थ्यो गरे त्यसको श्रीमानले। अनि आमालाई अब के के गराएर फकाएर यहीँ ल्याइदिए फेरि त्यो बुढीलाई के। अनि यहीँ भन्दाखेरि त्यसलाई कहिल्यै सुख भएन खाना, गाली गर्ने, लखट्ने, खानै नदिने, कहिले राम्रो पकाइनस्, कहिले बालुवा हालिदिइस् भन्ने। अनि अस्ति त्यो जस्तै पुलिस केस भएर आउँदाखेरि भन्ने रे आजसम्म हामीलाई एक छाक भात पकाएर खुला छैन भनेर त्यस्तो कुरा फेरि कि गरे त्यो देसिनीले गर्दाखेरि त्यसले पहिल्यैबाट त्यसलाई निकाल्न खोजेको। अब त्यसलाई जादु टुना गराएर त्यसले त्यो के गरायो कि के गरायो, मेरो मनले त्यसले मात्रै हानेको त होइन भन्ने लाग्छ। अब त्यो त्यसले आफैले अब कबुलेछ भने हामीले केही भन्न सकिन्न होइन, तर हाम्रो मनमा एक्लै त हुँदै होइन, उसैले कसैले हुनपर्छ भन्ने लाग्छ।
हामी यता डाँडामा आएर बसेको थियौँ। त्यहाँ त पुलिस आउँदा बित्तिकै त तिनीहरूलाई दुइटालाई त आउँदा बित्तिकै बस लिएर हिँडिहाले।
खाल्टो चाहिँ कहाँ थियो त्यहाँ?
मतलब
त्यहीँ यतै पानीको यतै थियो डाँडामा।
खाल्टोमा रगत थियो।
पुलिस चाहिँ कति बेला आइपुग्यो? तपाईँले खबर गर्ने बित्तिकै आयो कि कति बेला समय?
लगभग
उतिखेर आइपुगे,
4 बजेतिर आएको थियो।
ए 4 बजीतिर आयो।
कस्तो थियो लासको अवस्था कस्तो थियो? के अरे पिट्या जस्तो थियो कि झगडा गरे जस्तो?
लास त हामीले त्यति हेर्न गइएन, अब पानीमा थियो, घिसारेर लगेर वहाँ पानीमा राखेर ढुङ्गाले माथिबाट ढुङ्गा राखिदिएको थिए।
हेर्न सकेनन्, ढुङ्गाले च्यापेको थियो गरे।
ए माथिबाट चाहिँ के टाउकोमा ढुङ्गा राखिदिएको कि शरीरमा कसरी छोडिदियो?
शरीरमा ढुङ्गा राखेको देख्यौँ।
उनीहरू त डरले हेर्नै सकेनन्, देख्ने बित्तिकै बाहिर डाँडा डाँडामा आए।
त्यहाँबाट अब त्यहाँ त्यो देख्दा बित्तिकै हामी एउटा डाँडामा आयौँ।
अनि हामीले यहाँबाट फोन यस्तो देखियो भन्दाखेरि यहाँबाट त्यो लासलाई छुँदै नछौ, देख्यो हो भने सबै पर पर बस भनेर छिमेकीले भने के।
त्यही बेला पुलिस आएर
अब यो पुलिसलाई खबर गर्न पर्छ, तिमीले देख्यौ भने पर पर बस, त्यो लासलाई छुँदै नछौ भनेर यहाँबाट गाउँकाले भने। अनि उनीहरू डाँडा डाँडामा बसे।
ठिक छ। के छ अरू के बाँकी छ?
मारेको हेर्दा के कसरी मारे जस्तो देखिन्थ्यो?
अब त्यही ढुङ्गाले थिचे जस्तो
कहाँनिर हाने चोट कहाँ थियो?
टाउकोमा
टाउकोमा ढुङ्गाले धेरैचोटि हाने जस्तो थियो।
अब यिनीहरूले देख्ने बित्तिकै हेर्नै पाएनन्, त्यही पनि पछि त्यो ढुङ्गाले थिचे जस्तो।
जस्तो पोस्टमार्टम गर्दा तपाईँहरू अस्पताल जानुभयो होला नि?
गइएन।
हामीलाई त उहाँ भेट्नै दिन्न, तिम्रो छोरा छिन् किन जान्छौ र भने के रे।
अब उता त उतैको मान्छे गएको थियो, त्यसको माइततिरको मान्छे गएको थियो।
अनि हामी गइएन, उतैको माइतीको मान्छे गथे।
अहिले के लास जलाइसकेको छ कि छैन? के छ?
हिजो जलाए,
जलाए हिजो लक्ष्मणघाट।
हिजो कहाँ जलाइयो? ए परिवार सबै गएको थिए?
परिवार त गएको थिएनन्, सबै चौकीमा जस्तो।
परिवार त तिनीहरूको उहीँ छन् चौकीमा।
अहिले परिवार चाहिँ घरमा नआउनु खास किन घरमा नआएको?
त्यो देसिनीले यसो भन्छ के हामी एक्लै जाँदै जान्नौँ, हामीलाई पिटेर मार्छन्, हामी त पुलिससितै जाने हो घर भन्छ। त्यसले गल्ती नगरेपछि त त्यसको के डर थियो र? अहिले पुलिससित जान्छौँ, पुलिसले हामीलाई घर लैदिएपछि जान्छौँ, नत्र जान्नौँ, हामीलाई पिटेर मार्छन् भन्छी गरे।
भनेपछि उहाँ चाहिँ यता घरमा आउन डराइरहनु भएर यहाँ नआएको भन्ने तपाईँको भनाइ हो होइन?
हजुर
जस्तै अब छिमेकीसँग चाहिँ उहाँको सासूहरू भनौँ कतिको तपाईँहरूसँग कतिको हेलमेल थियो, राम्रो थियो?
थिएन, हेलमेल थिएन, राम्रोसित बोल्थेनन्, यसो केही कुरा गर्ने हो नि जितेरै छोड्थे, कुरैमा जित्थे, त्यो एकदम थिएन, मिलमिलाप थिएन।
ल ठिकै छ।
जस्तै अघि छिमेकीले भनेको थिए नि त्यस्तै मेलमिलाप थिएन, त्यो एकदम जिते।
2:30 बजीतिर थाहा पाएर उठेर अब बाटै बाटो घुम्दाखेरि खोज्न जाँदाखेरि बल्ल थाहा पायो कि फलानीर मारेर फालेछ भनेर।
कति बजे भएको रहेछ घटना?
त्यो घटना लगभग यसै 10-12 बजेको भित्रमा होला।
देख्दाखेरि तपाईँले कस्तो थियो त्यो अवस्था? पछिल्लो समय तपाईँले देख्दाखेरि
अब त्यो लासलाई पानीमा निकालेको थिएनन् कि त्यो पुलिसले जान दिएको थिएनन् हामीलाई। त्यो ढिकबाट हेर्दा पनि अब खुन देखेर अब त्यसो एक्लै कसरी पिट्न सक्यो होला र भन्ने त भयो त्यसमा हेर्दाखेरि।
त्यस्तो थियो, पानीमा थियो लास, मारे कि पानीमा रहेछ?
हजुर, पानीमा लास थियो, त्यो उत्तानो यसै उत्तानो पारेको थियो कि माथिबाट ढुङ्गा चापेको रहेछ, त्यो पनि मरेपछि त्यो ढुङ्गा निस्किएर माथि।
सबभन्दा पहिले कसले देखेको हो?
सबभन्दा पहिला यही काममा गएको कि प्रकाश होइन, काममा गयो क्या तिनी। अब खोज्दा खोज्दै 4-5 जना खोज्न जाँदाखेरि अब मोबाइलको लाइटले नदेखिने रहेछ, यताउता अलि टाढासम्म देखिने रहेछ, त्यो लाइटले देखिन्न मोबाइलको होइन। अनि 2-4 जना केटाहरू जाँदाखेरि यो घरको विशाल र यहाँ प्रकाशहरू थिए, ती चार लगभग 6-7 जनाको जाँदाखेरि त्यो खुनको थोपा देखेँ त्यहाँ खसेको, खुनको थोपा खसेको हेर्दाखेरि यहाँ त खुन रहेछ भनेर त्यो खुन देखेर खुन यहाँ त खुन रहेछ भनेर त्यो खुनको इसाराले हेर्दा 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 त्यो खाल्टोतिर आउँदाखेरि त्यहाँ धेरै खुन खसेको देखेँ क्या।
बाटोमा खुन लागेको रहेछ त, अनि हेर्दै हेर्दै पछ्याउँदै जानुभएको।
हजुर हजुर, त्यो हजुर पछाउँदै खाल्टोमा गएँ। खाल्टोमा गएपछि पहिला खाल्टोमा खुन देखेपछि होइन यो आइमाईलाई कोही यहाँ त मान्छे कुटेको हो कि मारेको के हो भन्दाखेरि पहिला झुम्रीमा हेरेँ के अरे झुम्रीतिर अलि झारहरू छ, उता झारहरू हेर्दा हेर्दा खोलातिर गएँ, होइन यहाँ त भेटेको छैन, उता नर्सरीमा जाऊँ हेर्न भनेर गएँ। नर्सरीमा जाँदाखेरि ठ्याक्क त्यो यस्तो लाइट बालेर हेर्दाखेरि पानीकोमा देखेँ मरेको।
एकजनाले मारेको कि दुईजनाले मारेको रहेछ?
खै अब त्यो त भन्न सकिन्न, एकजनाले मारेको कि दुईजनाले मारेको। दुईजना हेर्दा पनि अब दुईजना मारेको भए त
पुलिसको हिसाबले भन्दाखेरि दुईजना लतारेछन् भन्दै।
अब सोद्धा पनि दुईजना भयो त्यसलाई लटारेर नपर्ने हो नै, उचालेर लिएर जान सक्थे होला। एक्लैले मारेको झैँ पनि लाग्छ, किनभने कुर्कुच्चाको यस्तो कुर्कुच्चाको पुरा डामै थियो, डाम थियो, दुइटै खुट्टाको डाम छ, घिसाएर ठाउँ ठाउँमा बिसाएको ठाउँ पनि छ। त्यसो जहाँ बिसा थियो लटार्दै लिएर जाँदा जहाँ बिसा थियो त्यहाँ अलि धेरै धेरै खुन थियो कि, त्यही भएर दुईजनाले मारेको जस्तो त लाग्छ पनि, तर लाँदाखेरि सिङ्गलले लगेको,
मार्न चाहिँ कसरी मारेको रहेछ?
ढुङ्गाले थिचेर मारेको थियो। दुईवटा ढुङ्गा चाहिँ थियो खाल्टोमा,
ढुङ्गाले किच्याएर मार्छ।
हजुर हजुर,
टाउकोमा पुरै गिदी सिदी निस्केछ भन्थे अरे।
कस्तो थियो अरे हजुर देख्दाखेरि?
आँखा निस्किएको थियो, टाउको फुटेको थियो, त्यही भन्थे।
म त देखेन, त्यही भनेको हिसाबले।
कस्तो भने सुन्दा कस्तो थियो?
आँखा
गिदी निस्केको थियो,
भने अनुसार त टाउको फोड्देर गिदी निस्केर सबै आँखा निस्केर दाँतहरू सबै निस्केको, खोपडी
दाँत थिएन, झरेको सबै।
दाँत त एक साइडको पुरै झरेको के,
सबै फुट्दिएको थियो के,
म त देखेँ नि देखेन त।
दाँत पनि खुलैमा छ भन्छन् के र, तर हामीले देखेको छैनौँ।
टाउको सबै फुटालिदिएको।
टाउको फुटाएको थियो।
हिजो
टाउको त भचर भुचुर छ भन्छन् के र, नजिकै जा हामी जाँदा त।
जलाएर आएदेखि
गाउँभरिलाई उठाएर भन्यौँ। अनि गाउँकालाई उठाएर खोज्न गयौँ। खोज्न जाँदाखेरि खोज्दा खोज्दा जाँदाखेरि खाल्टोमा हेर्दाखेरि खुन देखेको अरे। अनि खुन देख्दाखेरि हेर्दा हेर्दा जाँदाखेरि उसलाई मारेर डुबाएको पानीमा भेटाएको अरे।
कस्तो अवस्थामा थियो त्यो लास चाहिँ?
खै अब म हेर्न गएको थिएन त्यति बेला।
तपाईँले देख्नु भएन लास, हेर्नु भएन?
नै।
अनि खोज्न तपाईँहरू पनि जानुभएको थियो? अनि जस्तै अब धेरैले यहाँ चाहिँ घरमा पहिलादेखि झगडा पनि हुने भन्ने कुरा पनि गरिरहनु भएको छ। तपाईँ त आन्टी, के छ यो विषयमा अलिकति त्यो पनि बताउनुहोस् न।
झगडा त भइसकेको थियो, 5वटा केस पनि भइसकेको थियो त्यहाँ।
पहिला सुरु सुरु ल्याउँदा त राम्रै गर्थ्यो के अरे, पछि पछि छोरालाई इन्डिया पठाएपछि त अलिक हेला गर्न लाग्यो।
5 गेल कहाँ चौकी भइगयो। छोरीको उहाँको।
भनेपछि छोरा इन्डिया गए पछाडि चाहिँ हेला गर्न थाले घरका व्यक्तिहरूले बुहारीलाई?
हजुर।
ए
अनि दिन रातको गाली गर्नलाई के पिट्नलाई, अब छोरीलाई बोलाउँदै पिट्दै कुट्दै गर्दाखेरि त्यही बारेमा केस गरे क्या बुहारीले। अनि त्यही केसमा छलफल नहुँदै यस्तो भएछ।
जस्तै अहिले यो हत्या भयो होइन, अब श्रीमानले हत्या गरेको भन्ने कुराहरू बाहिर आएको थियो, तर अहिले छानबिन गर्दाखेरि चाहिँ साथीले भन्ने कुराहरू चाहिँ खुलेको छ। के लाग्छ, यो साथीले नै हत्या गरेको हुनसक्छ त?
अब सँगै गएपछि त त्यस्तै त्यस्तै लाग्छ के अरे, अब स्पष्ट भन्न त सकिनँ त्यही हो भनेर।
के त पहिलादेखि नै बुहारी कस्तो भनौँ, तपाईँको त बुहारी नै भयो नि होइन, अब कस्तो थियो उहाँको व्यवहार चाहिँ, छरछिमेकसँग बोलचाली हुन्थ्यो कि हुन्थेन होइन?
हजुर।
जुन अहिले हत्या गरिएको भनेको छ त्यो व्यक्तिसँग उहाँसँग चिनाजानी थियो कि थिएन, तपाईँले चाहिँ के बुझ्नु भएको छ त्यसलाई?
छरछिमेकसित त राम्रैसित बोल्थ्यो के अरे, सबैसित राम्रैसित बोल्ने गर्ने गर्थ्यो के अरे। अब बुहारीले बोल्दाखेरि सासूले बोल्न नदिने, गाली गर्ने।
ए भनेपछि बुहारीले बोल्न चाह्यो भने सासूले गाली गर्ने त्यस्तो टाइपको थियो।
हजुर।
अनि अहिले जुन हत्या गरिएको भनेको छ नि त्यो व्यक्ति चाहिँ उहाँसँग चिनजानी, उहाँको परिवारमा राम्रै सम्बन्ध थियो
अब त्यस्तो सम्बन्ध त हामीलाई थाहा भएन।
भने बोलचाली राम्रै थियो, व्यवहारहरू कस्तो थियो भन्नु खोजेँ?
बोलचाली त सबैसित राम्रै थियो।
अनि अब तपाईँलाई चाहिँ तपाईँको विचारमा के लाग्छ, यो एकजनाले हत्या गरेको हुनसक्छ, दुईजना तिनजना मिलेर नुहाउन जाने होइन, अनि एकजनाले मात्रै हत्या गरे जस्तो लाग्छ कि अथवा त्यो श्रीमान पनि त्यसमा सामेल छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
एक्लै त नहुन सक्ने।
अब भनाइमा त त्यस्तै लाग्छ र सामेल भए जस्तै, अब त एक्लै मारेको जस्तो त लाग्दैन।
एक्लै मारे जस्तो तपाईँलाई लाग्दैन होइन?
हजुर।
ठिकै छ, तपाईँले अब जे जति जान्नु भएको थियो त्यो बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।